दिनमा हामीसँग रमाइलो छ टिभीका सञ्चालक उत्सव श्रेष्ठज्यू हुनुहुन्छ। रसाइली हो तपाईँ।
एकजना कलाकार जसले आफ्नो समयमा हजारौँ करोडौँ मनहरूलाई तृप्त गरायो, आज ऊ आफै दुई छाकको लागि पनि अतृप्त हुनुपर्ने। म डिप्रेसनमा जान लागेको थिएँ, तपाईँको स्पिच सुनेपछि अहिले मेरो मनोदशा ठिक छ भनेर उहाँहरूले भन्नुभएको छ। अनि त्यहाँ कहिलेकाहीँ पिरो पिरो अचार पनि आउँछ, चटपटा अचार, त्यसलाई रोमाञ्च मान्नुहोस्। अन्तिममा हाम्रो फलफुल लिने चलन छ, त्यसलाई धर्मकर्म मान्नुहोस्। मर्ने बेलामा हरिनाम। जिन्दगी मिक्सर हो, भोजन जस्तो हो जिन्दगी। पैसालाई अथवा धनलाई अथवा समृद्धिलाई अथवा प्रतिष्ठालाई त्यति नै महत्त्वपूर्ण ठानोस् जति बाँच्नको लागि काफी छ। म सञ्चारकर्मी रवि लामिछानेलाई मात्रै चिन्छु। सिधा कुरा जनतासँग कार्यक्रमको सञ्चालक रवि लामिछानेलाई मात्रै चिन्छु। रवि लामिछानेको एउटा दुष्कर्म प्रमाणित गरिदिनुहोस्, उहाँको सबैभन्दा सशक्त आलोचक म हुनेछु। यो तपाईँलाई मेरो वचन भयो।
त्यो रिङ्केबुङको राँगोलाई भन्ने गीत बनाइरहेछन्। अब मेरो आवाजमा गाएँ भनेदेखि तपाईँका बालबच्चा बेहोस होलान्, त्यसकारणले रमेश प्रसाईको आवाजमा आएको छ यो गीत, सबैले सुन्ने।
हे रिङ्केबुङको राँगोलाई चाहिँ चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर
भन्छ। 120 मूर्खलाई तह लगाइसकेको छ यो शेरसिंहले। यो डायलग भन्दा भन्दा मेरो जिन्दगी जानु आँटिसक्यो। ए नयाँ डायलग देऊ मलाई।
त्यस्तो उफ्रेर देश बन्छ, तर अब देश बन्छ। यो क्यामेरा बन्द गर्नुहोस्, घर गएर ढुक्कले सुत्नुहोस्, देश बन्छ।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग यति बेला हुनुहुन्छ तपाईँहरूले लामो समयदेखि उहाँहरूलाई सुन्दै आउनु भएको, हेर्दै आउनु भएको एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जुन व्यक्तित्वको तपाईँहरू एकदमै फ्यान हुनुहुन्छ। उहाँकोले बोलेका कुराहरू र उहाँले पछिल्लो समय गर्नुभएका कामहरूको तपाईँहरूले प्रशंसा र चर्चा परिचर्चा गर्दै आउनु भएको छ। मसँग हुनुहुन्छ पब्लिक स्पिकरको रूपमा परिचित, त्यस्तै गरेर पछिल्लो समय गायकीमा पनि प्रवेश गर्नुभएका रमेश प्रसाईं हुनुहुन्छ। त्यस्तै गरी उहाँसँगै हुनुहुन्छ निर्देशक तथा कलाकार हुनुहुन्छ दीपक आचार्य। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद। रमाइलो छ हेरिरहनुभएका सम्पूर्ण रमाइला दर्शकहरूमा रमाइलो अभिवादन।
र रमाइलो छमा यो तपाईँको पहिलो प्रवेश हो।
हजुर,
धेरै अथक प्रयास गरियो तर म असफल भएँ।
यो मेरो सौभाग्य हो कि तपाईँले मलाई यति धेरै महत्त्व दिएर यति धेरै मलाई मसँग अन्तर्वार्ता गर्ने प्रयत्न गर्नुभयो र म यसको लागि चाहिँ रमाइलो छ हेरिरहनुभएका तमाम दर्शकहरूलाई, तपाईँका सब्सक्राइबरहरू र रमाइलो छका सम्पूर्ण भ्युवरहरूलाई म धन्यवाद दिन चाहन्छु कि सायद उहाँहरूले धेरैपल्ट अनुरोध गर्नुभयो रमेश प्रसाईसँग अन्तर्वार्ता गर्नुहोस् भनेर।
सम्भवतः
त्यसकारण र तपाईँको म प्रतिको स्नेहको कारणले पनि तपाईँले त्यो प्रयत्न गर्नुभएको हुनसक्छ, त्यसको लागि तपाईँलाई पनि साधुवाद छ।
र एकदमै हामी रमाइलो छ परिवार र रमाइलो छलाई जसले फलो गर्नुहुन्छ उहाँहरू तपाईँप्रति हामी सबैजना एकदम कृतज्ञ छौँ र यो सौभाग्यको कुरा पनि हो। र दीपक सर आज रमेश प्रसाईजीसँग जोडिनु भएको छ र तपाईँले पहिलो पटक रमेशजीलाई औपचारिक रूपमा गायनमा डेब्यू गराउनु भएको छ।
यो मेरो एकदमै ठुलो सौभाग्य हो। रमेश प्रसाईं जसलाई चाहिँ यति धेरै नेपालीहरूले रुचाउनु भएको छ, उहाँले अझ मेरो त्योभन्दा पनि ठुलो सौभाग्य त के हो भने मैले उहाँलाई गीत गाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नै परेन कि उहाँले चाहिँ म यो गीत गाउँछु भनेर चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो होइन।
गीतको कारणले हो।
त्यो गीतमा चाहिँ त्यति धेरै दम छ भनौँ न, त्यो गीत आफैमा त्यो यति लोकप्रिय, यति राम्रो गीत छ कि उहाँले मसँग त्यो गीत छ भन्ने थाहा पाउने बित्तिकै उहाँले मलाई सम्पर्क गरेर त्यो गीत म गाउँछु भन्नुभयो। यसले गर्दा म आफूलाई एकदमै भाग्यमानी ठान्छु। त्यो गीतले गर्दा चाहिँ रमेश प्रसाईंजीले मलाई सम्पर्क गर्नुभयो, गीत गाउँछु भन्नुभयो। यो हामी सबैको लागि ठुलो सौभाग्यको कुरा हो र दर्शकहरूको लागि पनि, श्रोताहरूको लागि पनि एउटा ठुलो अवसरको कुरा हो। रमेश प्रसाईंले आफ्नो सुमधुर आवाजले चाहिँ उहाँले पब्लिक स्पिकिङको रूपमा स्पिच त दिइरहनु भएको थियो, तर गीत गाएर पनि सुनाउनु भयो यो गीत मार्फत।
जस्तो तपाईँले दीपक दाई मसँग जोडिनु भएको भन्नुभयो, म चाहिँ दीपक आचार्य दाईसँग जोडिएको हो। किनभने दीपक दाई आफैमा विलक्षण, अहिले नेपालको नम्बर 1 टेलिसिरियलको उहाँ निर्देशक पनि हुनुहुन्छ, सकिगोनीको, होइन, यो सर्वविदितै छ। र यो गीत, यो तपाईँको हामी नेपालमा कस्तो हाम्रो ट्रेन्ड छ भने मेरा हजुरबाले चलाएको खुकुरी भनेर हामी घरमा दराजमा राख्छौँ।
मेरो हजुरबुवाले चलाएको कोदालो, मेरो हजुरबुवाले प्रयोग गर्ने यो खाट, मेरो हजुरबुवाको यो मेरो मूल पैतृक घर भनेर गौरव गर्छौँ हामी। अस्ति प्रधानमन्त्रीको पनि पैतृक घर देखाइयो। त्यसो भए यो गीत जुन हामी आज रिमेक गर्दैछौँ, गरिरहेका छौँ, रिलिज भएको छ, यो गीत मेरा हजुरबुवाले नाचेको गीत हो। मेरा हजुरबुवाले नाचेको यो गीत जुन लोप हुन लागिसकेको छ, जुन मेरो पुस्ताले बिर्सिसकेको छ, त्यही पैतृक कर्तव्य पनि निभाउनको लागि हामी यो गीतलाई फेरि बिउजाउँदैछौँ, यो गीतलाई हामी रिमेक गर्दैछौँ। र यो गीतका गायक सुरेश गन्धर्व, उहाँ आर्थिक रूपमा र उहाँको स्वास्थ्य पनि अत्यन्तै जीर्ण भएको समाचार जब दीपक दाईले सुन्नुभयो, उहाँले सहन नसकेर एकजना कलाकार जसले आफ्नो समयमा हजारौँ करोडौँ मनहरूलाई तृप्त गरायो, आज ऊ आफै दुई छाकको लागि पनि अतृप्त हुनुपर्ने, आज ऊ आफै बस्ने बासबाट वञ्चित हुनुपर्ने र भाडाको कोठा लिएर धरानको पुछारमा बस्नुपर्ने, यो देखेपछि दीपक दाईले सहन नसकेर त्यो गीतको कपिराइट लिएर उहाँले रिमेक गराउनु भयो। र मैले यो गीत उहाँसँग कपिराइट छ भन्ने बित्तिकै मैले उहाँलाई विनम्र निवेदन गरेँ कि दाई यो गीत म गाउँछु, मेरै लागि जुरेको हुनुपर्छ, यो हाम्रो सुरेश गन्धर्वप्रतिको सम्मान हो र यो गीतबाट जति पनि मुनाफा आउँछ त्यो मुनाफा लगानी र खर्च कटाएर हामी यो गीतका ओरिजिनल गायकलाई हस्तान्तरण गर्नेछौँ, सुरेश गन्धर्वलाई।
र अहिले चाहिँ तपाईँको स्वरबाट यो गीत सुन्छौँ हामी।
पक्कै पनि। मधेसको मैना चरी लेखै चर्ने लाचे, पिर बोकी मुटुभरि बगर बगर नाचे। ए मधेसको मैना चरी लेखै चर्ने लाचे, पिर बोकी मुटुभरि बगर बगर नाचे। आधा माया फुर्मा सै भो आधा माया साँचे, त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलसीले ताप्ले झुङमा ताकेर काले बुङमा काटेर, अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आफै फुल लाउला केसरी खाउला बेसरी। धन्यवाद।
अब मैले चिनेको रमेश प्रसाईं भनेको चाहिँ एउटा पब्लिक स्पिकर, मोटिभेसनल स्पिकरको रूपमा चिन्थेँ, तर पछिल्लो समय म के भनेर चिन्ने, एउटा कलाकार, गायक, फेरि क्यारिकेचर पनि त्यत्तिकै गर्नुहुन्छ, देशका नेताहरूलाई पनि औँला ठडाउनुहुन्छ। खासमा रमेश प्रसाईं हिजो आज के हो?
रमेश प्रसाईं सधैँ स्पिकर नै हो। रमेश प्रसाईं जन्मेको बोल्नका निम्ति हो र म सधैँ सधैँ म प्रत्येक चाहिँ मेरा मन्तव्यहरूमा के भन्ने गर्छु भने तपाईँ त्यही काम गर्नुहोस् जुन काम गर्दा तपाईँलाई आनन्द मिल्छ। कहिले पनि जबरजस्ती आफूमाथि इम्पोज गरेर लादेर कुनै पनि काम गर्नु हुँदैन, त्यसले तपाईँलाई आनन्द मिल्दैन। मलाई बोल्दा आनन्द मिल्छ किनकि म बोल्नको निम्ति जन्मेको हुँ र म बोल्दा बोल्दै बोल्छु, मैले पब्लिक स्पिकरमा भनेको थिएँ। त्यसकारण म सधैँ स्पिकर नै हो, तर अब बोल्ने धेरै तरिकाहरू हुन्छन्। यो गीत मार्फत पनि म बोलि नै रहेको छु। सारङ्गीको सुर कहाँ गो पुङमाङ भो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिनायो भो बेहाल, चोलीको त चोलै उठ्यो फरियाको के हाल, दौरा भए स्वर्गवासी नर्क गए सुरुवाल। म बोलि नै रहेको छु, यहाँभन्दा बोल्ने ठाउँ कहीँ छ?
यहाँभन्दा ठाउँै छैन।
छ। त्यसकारण हाम्रो संस्कृतिका आवाजहरू, हाम्रो समाजका आवाजहरू म यो गीत मार्फत पनि उठाइ नै रहेको छु। यो बोल्ने तरिका मात्र बदलिएको हो र अहिले म सीके श्रेष्ठका शब्दमा बोल्दैछु, हैन? कालिम्पोङका रचनाकार सीके श्रेष्ठ जसले यो गीत सृजना गर्नुभएको थियो र यो बोलेको के का लागि त? अघि सुरेश गन्धर्वलाई बचाउने कुरा गरेँ मैले, सृजना र सर्जकलाई बचाउनको लागि हामी यो गीत रिमेक गरिरहेका छौँ। र अर्को कुरा चाहिँ के हो भने यो एउटा नजिर बसाल्ने हाम्रो प्रयास हो। मैले एकचोटि तपाईँलाई सम्झना होला, मैले सरिता गिरी विरुद्ध मुद्दा दायर गरेको थिएँ लिपुलेख कालापानीको सम्बन्धमा। त्यतिखेर मैले के भनेको थिएँ भने सांसदलाई पनि देश विरुद्ध गतिविधि गर्दा जनताले मुद्दा हाल्न सक्छन् भन्ने एउटा नजिर बसाल्न म खोज्दैछु भनेको थिएँ। आज पनि दीपक दाईको नेतृत्वमा हामी नजिर नै बसाल्न खोज्दैछौँ कि कलाकारहरूमाथि अन्याय नगरौँ। तपाईँका जिन्दगीका कैयौँ मिनेटहरू, ती मिनेट मिनेट जोड्ने हो भने कैयौँ घन्टाहरू, घन्टा घन्टा जोड्ने हो भने कैयौँ दिनहरूलाई सङ्गीतमय बनाएका होइनन् ती कलाकारहरूले। तपाईँलाई त्यत्रो तृप्ति दिलाउने, त्यत्रो आनन्द दिलाउने ती कलाकारहरू आज कति जर्जर स्थितिमा बाँचिरहेका छन्। इन्द्रेणीमा एकजना कलाकार क्यान्सर लागेर उपचार गर्ने खर्च नभएर चन्दा उठाउँदै आएका थिए। यो तपाईँ हामी सबैको लागि लज्जाको विषय हो। त्यसकारण कलाकारहरूको सम्मान गरौँ र पुराना कलाकारहरूलाई नबिर्सौँ, अन्याय नगरौँ भन्नका लागि पनि, यो नजिर बसाल्नका लागि पनि हामी यो गीत रिमेक गरिरहेका छौँ। रिमिक्स होइन, रिमेक हो, सङ्गीत शैली पुरानै छ।
र रमेशजीले भन्नुभयो म बोल्छु किनभने म जन्मेकै बोल्नको लागि भनेर भन्नुभयो, तर मलाई लाग्छ तपाईँ लामो समयदेखि बोल्दै आउनु भएको छ, तर तपाईँले बोलेका कुराहरू कतिले सुने होलान् अथवा तपाईँले जति औँला ठडाउनुहुन्छ, जति ठुलो स्वरले कराउनुहुन्छ, त्यो कार्यान्वयन कति भयो होला?
हजुर, ओहो ओहो, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्तले बोलेका कुराहरू जुद्ध शमशेरले सुने होला र उत्सव सर? सुनेको भए त झुन्ड्याउने थिएनन् नि, नसुनेर झुन्ड्याएको होइन र। पञ्चेहरूले नेत्र घिमिरे, रामनाथ दाहाल, वीरेन्द्र राजवंशी महान शहीदहरूले बोलेका कुरा सुनेको भए, मनन गरेको भए सुखानीमा लगेर मार्ने थिएनन्। त्यसकारण कसले सुने, कति कार्यान्वयन भयो भन्ने कुरा महत्त्वपूर्ण होइन। तपाईँले जित्नुभयो कि हार्नुभयो त्यो गौण कुरा हो, तर तपाईँ लड्दै हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँ भिड्दै हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले आफ्नो अस्तित्व बोध गराइरहनुपर्छ। अस्तित्व बोध यो अर्थमा नीति निर्मातालाई हामीले झकझकाइरहनुपर्छ कि यो देशका जनताहरू अचेत, बेवकुफ र यन्त्रवत छैनन्, कार्यकर्ताहरू जस्ता मेसिनाइज छैनन् है। जनता सचेत हुन थालिसके, हामीले गरेको भ्रष्टाचार, हाम्रा विकृति व्यथितिहरू जनताले चाल पाउन थालिसके भन्ने कुरा बारम्बार जानकारी गराइरहनुपर्छ। त्यसको निम्ति म बोल्छु र विजय कुमार पाण्डेको शब्द सापट लिन चाहन्छु। म सत्य बोल्छु, त्यसकारण नारायण गोपालको एउटा गीत गाइरहनुहुन्छ कि विजय दाईले, त्यो गीत सापट लिन चाहन्छु। मेरो बोली कसैले नसुने पनि मेरो वरिपरिको आकाशले सुनोस्, मेरो वरिपरिको धरतीले सुनोस्। र सुन्दै सुनिँदैछ अहिले तपाईँको नीति निर्माता तहले, त्यो नेतृत्व तहले सुनोस् कि नसुनोस्। विदेशबाट कैयौँ नेपालीहरूले मलाई टेलिफोन गरेर के भन्नुभएको छ भने, रमेशजी तपाईँको त्यो स्पिच सुनेपछि ममा यति राष्ट्रभक्ति जागेर आयो कि म अब नेपालमै आएर केही गर्ने सोच्दैछु विदेशबाट फर्केर। मलाई मानिसहरूको कति व्यक्तिहरूको फोन आउँछ जसले भन्नुहुन्छ कि रमेशजी म डिप्रेसनमा जान लागेको थिएँ, तपाईँको स्पिच सुनेपछि अहिले मेरो मनोदशा ठिक छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसकारण सुन्नुपर्नेहरूले सुनिरहेका छन्, सुन्ने चेतना हुनेहरूले सुनिरहेका छन्, जसको सुन्न सक्ने चेतना नै छैन, नियत नै छैन, तिनले सुन्दैनन्।
त्यही त, अब तपाईँ बोलेर अरूलाई एउटा औषधिको रूपमा लिनुहुन्छ, मननीय छ, सोचनीय छ र मार्गदर्शनीय छ, तर तपाईँले पनि त जीवनमा कसैलाई सुन्नुभयो होला, होइन?
तपाईँले कतातिर यो प्रसङ्ग लाँदै हुनुहुन्छ? होइन, मैले मात्रै बोलेर पनि होइन, यस्ता उत्प्रेरक वक्ताहरू नेपालमा धेरै छन् अहिले। म त उहाँहरूको अगाडि विद्यार्थी हो, म एउटा सिकारु हो। मभन्दा धेरै धुरन्धर धुरन्धर वक्ताहरू यो देशमा छरपष्ट छन् जसले उत्प्रेरणा दिइरहेका छन्। अब तपाईँको प्रश्नतिर आउँ। मैले सुनेको छु नि, किन नसुन्ने? प्राकृतिक रूपमा तपाईँको जीवनमा सुनिन्छ, नसुने पनि सुनिन्छ, दुई कानहरू छन् होइन, सुनेको छु।
ओके। र तपाईँले अघि नै भन्नुभयो म एकदम जस्तो मानसिक रूपमा पनि मान्छेलाई अलिकति समस्या उत्पन्न हुनसक्छ अथवा डिप्रेसिभ हुनसक्छ मानिसहरू, मान्छेको मनोदशा कुन बेला कता जान सक्छ थाहा हुँदैन।
हो,
तपाईँको जीवनमा पनि कुनै त्यस्तो मोड आयो जसले गर्दा तपाईँले केही सुन्नुभयो अथवा महसुस गर्नुभयो, त्यसपछि तपाईँलाई थप ऊर्जा मिल्यो?
किन तपाईँलाई मेरो जीवनमा त्यस्तो मोड आउनु पर्थ्यो भन्ने किन लाग्यो? तपाईँको जीवनमा पनि आएको थियो त्यस्तो मोड जतिखेर तपाईँलाई सुन्नुपर्छ भन्ने लाग्यो?
होइन नि, मेरो पक्कै पनि मैले सुन्नुपर्छ, म रोएको पनि छु जीवनमा।
म त सामान्य अवस्थामा पनि सुन्छु, डिप्रेस नै हुनु पर्दैन के उत्प्रेरणा लिनको लागि। म त सामान्य अवस्थामा पनि म त जीवनीहरू सुन्छु, इतिहासहरू सुन्छु, विजय कुमार पाण्डे, प्रेम बानिया, रवि लामिछाने, अपिल त्रिपाठीका वक्तव्यहरू सुन्छु, दिलभूषण पाठक र टीकाराम यात्रीका कार्यक्रमहरू सुन्छु, डाक्टर ताराको सुन्छु, इमेज एफएमको तरेली सुन्छु। यस्ता मैले सुन्ने पात्रहरू धेरै छन् जसले मलाई उत्प्रेरणा दिन्छन्।
र तपाईँकै परिभाषामा
म सकी गोनी पनि सुन्छु, त्यसले पनि मलाई उत्प्रेरणा दिन्छ।
र जीवन चाहिँ के रहेछ अहिलेसम्म आउँदाखेरि? अहिले मलाई लाग्छ रमेश प्रसाईं भनेर नाम लियो भनेदेखि नचिन्ने एकदमै कमै हुनुहुन्छ होला।
हजुर
दूर दराजदेखि सहरका गल्लीहरूसम्म पनि रमेश प्रसाईंको हिजोआज लोकदोरी होस् अथवा अन्तर्वार्ता होस् अथवा तपाईँले दिने मोटिभेसनल स्पिकर अथवा पब्लिक स्पिकरको रूपमा रमेश प्रसाईंलाई सुन्छन्, महसुस गर्छन् मान्छेले।
हजुर,
र तपाईँ आफैलाई चाहिँ के लागिरहेछ यो अहिलेको जीवन?
जीवनको बारेमा तपाईँले यो प्रश्न दीपक दाईलाई सोधेको भए उत्तम हुन्थ्यो होला। मभन्दा अलि उमेरका डाँडा धेरै काट्नु भएको छ दाईले धेरै देख्नु भोग्नु भएको छ जीवन, होइन? मेरो विचारमा जीवन भनेको एउटा तपाईँको धेरै जिन्दगीका धेरै थरी परिभाषाहरू पाइन्छन् होइन। यत्रा धेरै परिभाषा दिनु, यत्रो हाउगुजी फैलाउनु आवश्यक छैन क्या। कमला घिमिरेको एउटा गीत छ, जिन्दगी गर्ने खाने मर्ने जाने हो। जम्मा तिनवटा काम छन् क्या जिन्दगीमा।
जिन्दगी के हो भनेर बुझ्नलाई मर्नुपर्छ फेरि।
जिन्दगी गर्ने खाने मर्ने जाने हो होइन। जिन्दगी के हो भन्नलाई जस्तो तपाईँले आजको फुटबल म्याच कस्तो भयो भन्नको लागि त त्यो म्याच सकिनु परेन पहिला, अनि पो तपाईँले समीक्षा गर्न सक्नुहुन्छ त।
एक्ज्याक्टली,
त्यस कारण जिन्दगीको समीक्षा गर्न त मर्नुपर्छ होइन।
मर्नुपर्छ।
तर अब बाँच्दा बाँच्दै मैले मेरो सामान्य विवेकले हेर्दा जिन्दगी एउटा मिक्सर हो के, तपाईँले भोजन गरे जस्तो हो। यो भोजन गर्दा के हुन्छ भन्दाखेरि तपाईँको खाना आउँछ सामान्य स्वादको, त्यो भनेको तपाईँका सामान्य दिनहरू भए। अनि त्यहाँ कहिलेकाहीँ पिरो पिरो अचार पनि आउँछ, चटपटा अचार, त्यसलाई रोमाञ्च मान्नुहोस् होइन। त्यहाँनिर तरकारी पनि आउँछ, त्यसको बेग्लै स्वाद हुन्छ, त्यसलाई तपाईँको गृहस्थ जीवन मान्नुहोस् होइन। कहिलेकाहीँ ढुङ्गा पनि भेटिन्छन् खाना खाँदाखेरि, ढुङ्गा कपाल बिहाहरू पनि भेटिन्छन्, त्यसलाई दुःख मान्नुहोस् होइन। र तपाईँ कहिलेकाहीँ चाहिँ त्यो खाना खाँदा खाँदै अब त्यो खानामा विविध परिकारहरू हुँदाखेरि रसबरी लगायतका मिठाईहरू पनि आउन सक्छन्, त्यसलाई स्वर्णिम सुख मान्नुहोस्। सन्तान प्राप्ति होइन, व्यापारमा अति धेरै उन्नति, यस्ता सुखसँग तुलना गर्नुहोस् होइन। अनि अन्तिममा हाम्रो फलफुल लिने चलन छ, त्यसलाई धर्मकर्म मान्नुहोस्, मर्ने बेलामा हरिनाम। जिन्दगी मिक्सर हो, भोजन जस्तो हो जिन्दगी मेरो विचारमा।
ओके, तपाईँले दिपकजीले किन भन्नुभयो जिन्दगी नमरेसम्म के हो भनेर थाहा पाउँदैन, बुझिँदैन भनेर?
बुझिँदैन बुझिँदैन बुझिँदैन
एक्ज्याक्टली, होइन त्यही नै हो नि त। जस्तो जिन्दगी एउटा पूर्ण रूपमा बुझ्नलाई त मृत्युसम्म प्रतीक्षा गर्नु पर्यो होइन, एउटा पूर्ण जिन्दगी।
होइन। जस्तो तपाईँले दीपक आचार्य र रमेश प्रसाईको इन्टरभ्यू लिँदा, मैले बिचमा कुरा काटेँ, माफ गर्नु होला, तपाईँले हामी दुईजनाको इन्टरभ्यू लिँदा यो इन्टरभ्यू कस्तो भयो भनेर समीक्षा गर्न त दर्शकले यो पुरै इन्टरभ्यू हेर्नु परेन,
ठिक छ, हेर्नु पर्यो। त्यस्तै हो जिन्दगी पनि। जिन्दगी के हो भन्ने बुझ्नलाई चाहिँ वास्तवमा मृत्यु नै कुर्नुपर्ने हुन्छ बल्ल। किनभने मान्छेले जिन्दगीको परिभाषा जीवित रहँदै दिन सक्छ जस्तो लाग्दैन कि मलाई, किनभने उसले भोग्नुपर्ने, उसले जिन्दगी जिउनुपर्ने अझै बाँकी हुन्छ नि त।
दिन सक्दैन। हो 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 हो
जबसम्म ऊ मृत्यु, जिन्दगी भनेको जीवन, जन्म र मृत्युको बिचको एउटा समय हो नि त।
हो।
मृत्युसम्म त कुर्नु पर्यो पूर्ण रूपमा जिन्दगी के हो भनेर बुझ्नलाई। त्यस कारणले चाहिँ मर्नुपर्छ भन्न खोजेको।
त्यही भएर साहित्यकार कृष्ण धारावासीले आधा बाटो उपन्यास लेख्नुभयो के, आधा बाटो, आधा बाटो बाँकी नै छ,
आधा बाटो बाँकी नै छ, हामी बाटो मात्र हिँडिरहेको छौँ, पुरा गर्न चाहिँ बाँकी छ होइन।
बाँकी छ।
अब रमेशजी, विशेष गरी इन्द्रेणीको एउटा कार्यक्रममा दोहोरी गाइसके पछाडि तपाईँलाई एकदमै कुना कन्तराका दर्शकहरूले चिने, त्यो खालको प्रतिभा तपाईँले कहाँ लुकाएर राख्नु भएको थियो?
हजुर होइन, प्रतिभा त मस्तिष्कमै थियो, तर त्यसले प्लेटफर्म नपाइराखेको अवस्था र म आफै पनि, मैले अघि भने नि, मान्छे आफ्नो कर्मभूमिमा आफ्नो परिचयमा स्पष्ट हुनुपर्छ। म स्पिकर नै हो सदा सर्वदाका लागि, म दोहोरी गाएको होइन र त्यो दोहोरी मैले कुनै पेसेवर हुनको निम्ति त्यो दोहोरी गाएको पनि होइन, त्यो त फकत आनन्दको लागि गाएको थिएँ। जसरी यो गीत एउटा नेपाली साङ्गीतिक क्षेत्रमा नजिर बसाल्न, एउटा चाहिँ कलाकारहरूको न्यायको लागि, एउटा नयाँ आयामका लागि हामीले गऱ्यौँ नि, यसरी नै मैले दोहोरी पनि एउटा आनन्दको लागि गाएको थिएँ। किनभने कोरोनाको कहर थियो त्यतिखेर, भर्खरै लकडाउन हटेको थियो, समाजमा व्यापक रूपमा एङ्जाइटी, फ्रस्ट्रेसन, कसैको जागिर गुमेको, कसैको व्यापार डुबेको, त्यस्तो अवस्थामा त्यो फ्रस्ट्रेसनको समयमा अलिकति म आफूले आनन्द लिउँ भनेर गाउँदाखेरि मेरो आनन्दमा लाखौँ दर्शकको आनन्द मिसियो, त्यो संयोग हो।
त्यही त, हिजो आज हेर्दाखेरि त मैले त यस रमेश प्रसाईं गायकतिर पो बढी लाग्नु भएको हो कि गायिकातिर जस्तो लाग्छ होइन, तर त्यो होइन।
त्यस्तो होइन, तपाईँको राजा जनकले तपस्या गर्दा पनि सन्यासी नै हुन लागे जस्तो लाग्थ्यो होला नि त उनको समयमा होइन, तर राजा जनक त आखिर राजा नै थिए होइन।
तर रमाइलो संयोग चाहिँ के छ भनेदेखि रमेश प्रसाईंले पछि इन्द्रेणीमा गएर जुन चर्चा कमाउनु भयो गायकीमा, त्योभन्दा पहिले नै यो गीत हाम्रो कुरा भइसकेर मैले उहाँलाई ट्रस्ट गरिसकेको थिएँ।
हाम्रो कुरा भइसकेको
जब उहाँले म गीत गाउँछु भन्दा उहाँले मलाई एक टुक्रा सुनाउनु पनि भएको थिएन, उहाँले कसरी गाउनुहुन्छ, के गाउनुहुन्छ मलाई थाहा पनि थिएन। तर जब रमेश प्रसाईंले म गाउँछु भनेर कन्फिडेन्टली मलाई भनिसकेपछि पक्कै पनि उहाँले गाउन सक्ने भएर नै भन्नुभयो होला भनेर मैले विश्वास गरेर मैले विश्वास गरिसकेको थिएँ क्या त्यतिखेर।
थियो। यो
पछि इन्द्रेणीमा आउनुभयो, चर्चा कमाउनु भयो आफ्नो ठाउँमा छ होइन, गीत चाहिँ हाम्रो पहिले नै उहाँले गाउने भन्ने फाइनल भइसकेको थियो।
हो, अनि यहाँनिर अलिकति कन्फ्युजन हुनसक्छ कि इन्द्रेणीमा गाइसकेपछि चाहिँ दीपक आचार्यले अफर गरेको हो कि रमेश प्रसाईलाई। दुईवटा कुरा हो। पहिलो कुरा त मैले अफर गरेको हो, दीपक दाईले होइन, मैले गाउँछु भनेको हो, किनकि मेरो जिन्दगीकै सर्वोत्कृष्ट गीत हो यो रिङ्केबुङको रागोलाई। अझ यसका शब्दहरू हामीले पुरै गाएनौँ होइन, यसमा दर्शन पनि छ, संस्कृति पनि छ, यसमा सबै कुरा समेटिएको छ। र अर्को कुरा चाहिँ इन्द्रेणीमा गाउनुभन्दा पहिले नै हाम्रो सहमति भइसकेको थियो र दीपक दाईले मेरो मुखबाट एक टुक्रा नसुनिकन पनि केटोले ठिकै गाउँछ होला भन्ने कसरी सोच्नुभयो त्यो म अहिलेसम्म अनभिज्ञ छु।
अब इन्द्रेणीमा जोसँग तपाईँले दोहोरी गाउनुभयो, जुन एकदमै धेरैले मन पराउनु भयो, ट्रेन्डिङमा आयो, भाइरलै भयो भनौँ होइन, उहाँसँग म यसो हेर्छु हेडलाइनहरू तपाईँको बिहेसम्मको खबरहरू आइरहेको हुन्छन्।
हजुर, तपाईँ जस्तै साथीहरूले राखेको हो, किन राख्नुभयो, के सोचेर राख्नुभयो, कोसँग सल्लाह गरेर राख्नुभयो, कसको अनुमति लिएर राख्नुभयो, कसले उहाँहरूलाई कार्ड पठायो, कसले कहाँनिर कार्ड छपायो, यी WH क्वेसनले पो अल्मल्याइराखेका छन् त मलाई त।
कार्ड छपाउने बेला त भयो होला त रमेशजी?
कार्ड छपाउने बेला भएको मलाई भन्दा बढी मेरो भाग्य विधातालाई थाहा हुन्छ के। मेरो
तर यस्तो होला, कार्ड छपाउने बेला भएको, तर कार्डमा के नाम लेख्ने भन्ने चाहिँ अहिलेसम्म कन्फ्युज भयो होला।
कन्फ्युज होइन, त्यो छँदैछ होइन, त्यो छँदैछ। ठ्याक्कै कार्ड छापिने दिन पनि तपाईँले मैले चाहेर हुँदैन। जस्तो कि तपाईँ अहिलेसम्म मैले बुझेसम्म अनमेरिड हुनुहुन्छ होइन त?
पक्कै पनि।
तर तपाईँ उमेरमा सिनियर हो त मभन्दा? हो, तपाईँ मभन्दा उमेरमा सिनियर हो, तथापि अनमेरिड हुनुहुन्छ तपाईँ।
तर यो के हो,
तपाईँकै कार्ड छापिएको छैन, मेरो त कसरी बेला भयो भन्ने। त्यस कारण
तर यो सङ्ख्यामा म विश्वास गर्दिनँ, तपाईँ पनि गर्नुहुन्न होला है।
हो, म होइन, एज is just a number. मैले तपाईँको उमेरको उपहास गर्न खोजेको होइन के, बरु तपाईँलाई झन् सिनियर भनेर म सम्मान प्रकट गर्दैछु।
सम्मान होइन, तपाईँ र म अलिक कान्छो होला कि?
तर होइन होइन, त्यो त होइन, सबै रहस्य किन खोलौँ होइन, तपाईँ सिनियर हो मभन्दा।
होइन, उहाँ तपाईँहरू दुईजनाभन्दा म कान्छो हो, त्यसमा स्वीकारौँ होइन, के छैन
खैर
तपाईँको त पेट हेरेरै अहिले थाहा हुन्छ होला रमेशजीको पता भित्रै सिक्स प्याक छ कि क्या हो तपाईँको?
उमेरको नगरौँ।
होइन, छैन, मलाई त्यस्तो अब मैले जिम गरिरहेको अथवा कुनै प्रकारको शारीरिक व्यायाम गरेको छैन, बडी बिल्डिङमा मेरो कुनै रुचि पनि छैन, त्यसै पनि म बोक्रामा विश्वास गर्दिनँ, गुदी स्वस्थ हुनुपर्छ।
तर यो गुदी पनि कसरी स्वस्थ गराउने भन्ने होला होइन?
यसको लागि त तपाईँले, मलाई एकजना शिक्षकले भन्नुहुन्थ्यो, असाध्यै सजिलो उपाय छ। मलाई एकजना शिक्षकले भन्नुहुन्थ्यो कि तिमी असल वक्ता बन्न चाहन्छौ भने 75% सुन र 25% मात्रै बोल, 75% अरूको हेर अनि 25% पछि आफूले गर। त्यस कारणले तपाईँ यदि उत्कृष्ट हुन चाहनुहुन्छ भने तपाईँले उत्कृष्ट व्यक्तिहरूलाई पछ्याउनुपर्छ, तर उनीहरूको उत्कृष्टता सापट लिने चाहिँ होइन। फेरि बुद्धलाई पछ्याएर कोही बुद्ध भएको छैन, फेरि अर्को दीपक आचार्यलाई पछ्याएर कोही दीपक आचार्य बन्दैन, तर दीपक आचार्यलाई पछ्याएर राम्रो निर्देशक कसरी बन्ने त्यो चाहिँ आइडिया हुन्छ होइन।
अघि नै अलिकति चाख लाग्दो कुरा थियो विवाहको होइन, म एउटा मात्रै जिज्ञासा छ मेरो।
हजुर, फेरि दर्शन आयो है बिचमा। हजुर
र विवाह र अब तपाईँको हात डोर्याउने सारथी त धेरै छन्, तर मनमा बस्ने मान्छे अथवा जीवनसाथी चाहिँ कस्तो होस् भन्ने चाहना छ तपाईँलाई?
हजुर, मेरो जीवनसाथी अति साधारण होस् र उसले पैसालाई अथवा धनलाई अथवा समृद्धिलाई अथवा प्रतिष्ठालाई त्यति नै महत्त्वपूर्ण ठानोस् जति बाँच्नको लागि काफी छ, त्योभन्दा बढी उसको अपेक्षा नहोस्। र उसले मेरो परिवारलाई मलाई जत्तिकै प्रिय सम्झोस्, उसको परिवारलाई पनि म आफ्नो जति नै प्रिय सम्झौँ। र मलाई अहिले तपाईँ अन्तर्वार्ता लिन आइरहेको अवस्थामा होइन के, मेरो घरमा कोही पनि नआइरहेको अवस्थामा, मलाई कसैले पनि नबोलाइरहेको अवस्थामा, सूर्य अस्ताइरहेको अवस्थामा सहारा दिने खालको जीवनसाथी चाहन्छु।
दीपकजी, तपाईँ सङ्गत गर्नुभयो कामको हिसाबले, उहाँले जुन एउटा कल्पना सोच त भनौँ नि होइन, यो एउटा ठ्याक्कै त्यो के भन्छ यही भने जस्तो भन्दा पनि उहाँको जुन सोच अथवा कल्पना सपनाको जो हुनुहुन्छ त्यो हामीले कहिले भेट्टाउँछौँ होला?
त्यो चाहिँ अब मलाई त कि उहाँलाई त थाहा छैन होला, मलाई थाहा हुने कुरै भएन होइन। तर जहाँसम्म अब अलिकति तपाईँको प्रश्नभन्दा बाहिर गएर मैले रमेश प्रसाईंको बारेमा भन्नुपर्दा जति जति समय हामीले सङ्गत गऱ्यौँ, जति मैले उहाँलाई बुझेँ र पहिलो भेटमै म उहाँको निवास धरानमा पुगेको थिएँ होइन।
हो
उहाँको बाहिर हेर्दाखेरि चाहिँ जुन इमाजिन गर्छ नि मान्छेहरूले, ओहो यस्तो दमदार बोल्ने मान्छे कस्तो होला, उसको रहनसहन आचरणहरू कस्तो होला भन्ने एउटा इमाजिन हुन्छ कि।
हो,
तर मैले उहाँ बसेको देख्दा I was sucked के, म सक्ड भएको थिएँ कि रमेश प्रसाईं जस्तो स्थितिमा जुन ठाउँमा बसेको मैले प्रत्यक्ष रूपमा देखेँ अनि जुन लेभलको मैले उहाँलाई रेस्पेक्ट गर्थेँ, जुन सम्मान गर्थेँ, त्यो दुई गुणा बढेर आयो उहाँको त्यो लाइफस्टाइल जीवनशैली देखेर।
जीवनशैली देखेर। हजुर,
अनि उहाँका कुराहरू सुने मैले, कुराहरू त सामाजिक सञ्जालमा पनि धेरै सुनेका थिएँ, तर प्रत्यक्ष सुने। अहिले ठ्याक्कै उहाँले विवाहको सन्दर्भमा आउँदा जुन कुरा भन्नुभयो, धन सम्पत्तिलाई त्यति नै महत्त्व दियोस् जति बाँच्नको लागि चाहिन्छ भन्नुभयो नि, ठ्याक्कै उहाँ यो बोलीमा मात्र होइन व्यवहारमा त्यही नै लागू गर्ने मान्छे हो। उहाँको जीवनशैली मैले धेरै त बुझ्न पाएको छैन, तर जति बुझेँ सायद त्यति पर्याप्त छ। र पब्लिकमा उहाँ एकदमै निडर। अर्को उहाँले बोल्ने एउटा जस्तो धेरै छन् पब्लिक स्पिकरहरू अहिले चाहिँ भनौँ न सामाजिक अभियन्ताहरू धेरै हुनुहुन्छ, धेरै बोल्नुहुन्छ, माइतीघर मण्डलामा बोल्नुहुन्छ, कोही कोही आफ्नो पेजबाट धेरै बोलिरहनुहुन्छ। तर उहाँमा चाहिँ के छ एउटा भने कसैलाई पनि उहाँले देवत्वकरण गर्नुहुन्न होइन।
हो, राक्षसकरण पनि गर्दिनँ।
उहाँले चाहिँ मान्छेको विचारको पक्षमा होइन, सत्यको पक्षमा बोल्नुहुन्छ उहाँ।
हो,
कोही व्यक्तिले नराम्रो गर्यो भने नराम्रो हो नै भन्नुहुन्छ उहाँले, राम्रो हो भने राम्रो नै भन्नुहुन्छ के। राम्रो एकदमै मन परेको मान्छेले चाहिँ जे भने पनि सधैँभरि राम्रो भनेर पूजा गर्नुहुन्न।
उहाँको एक्ज्याक्टली त्यस्तो व्यक्ति
सत्कर्मको समर्थन गर्ने हो दाइ, प्रेम गर्ने हो, कसैलाई पूजा गर्ने होइन। मान्छे पुज्ने सभ्यता होइन हाम्रो, त्यस कारणले पूजा गर्ने होइन। र अघि धन सम्पत्तिको बारेमा कुरा आइरहँदाखेरि अहिले चाहिँ जसलाई सामाजिक अभियन्ता भनिन्छ, म त आफूलाई मान्दिनँ होइन, म कुनै एङ्गलबाट सामाजिक अभियन्ता होइन, तर जसलाई हामी सामाजिक अभियन्ता भन्छौँ उनीहरूको जीवनशैलीमाथि प्रशस्तै प्रश्न उठाउने ठाउँहरू छन् र उठिरहेका छन्। तिनीहरू कसरी बाँच्छन् त्यति महँगो जीवनशैली, कसरी तिनीहरू महँगा महँगा रेस्टुरेन्टमा बस्छन्, कसरी गाडी चढ्छन्, नारै मात्रै लगाएर उनीहरूको जीवन त्यति भव्य तरिकाले कसरी चल्छ। तर मेरो बारेमा तपाईँ प्रश्न गर्नुहुन्छ भने मैले यो कोट फेरेको र एक कप चिया र एक प्लेट चाउमिन खाएको पनि हिसाब बुझाउन सक्छु म कहाँबाट ल्याएँ भनेर।
तपाईँले यो सामाजिक अभियन्ताको महँगो दैनिकी भनेर कसलाई इङ्गित गर्न खोज्नु भएको?
त्यति साधारण छ मेरो जीवनशैली। म किन व्यक्ति तोकौँ? मैले त समग्र परिधिलाई भनेको, समग्र परिवेशलाई मैले भनेको, समग्र परिवेशलाई भनेको, कुनै व्यक्तिप्रति मेरो कुन पूर्वाग्रह छ र?
नेपालमा भइरहेको अहिले सिस्टम जे छ, जे हामीले देखिरहेको छौँ त्यसको विषयमा भन्नु।
हो। तर मैले के चाहिँ भनेको भने हामीले राजनैतिक व्यक्तिहरूको आलोचना गरिरह्यौँ, उनीहरू भ्रष्ट भए, उनीहरू दुराचारी भए, उनीहरू व्यभिचारी अपराधी भए भनेर आलोचना गरिरहने, अपराधीको आलोचना गर्ने पनि महाअपराधी हुने हो भने अपराधीको आलोचना गर्नुको अर्थ के छ र?
त्यही त
तपाईँ शुद्ध हुनुहुन्न भने तपाईँ अर्को शुद्ध छैन किन भन्नुहुन्छ?
एक्ज्याक्टली,
तपाईँले भन्नुभयो कसैलाई पनि पूजा नगर्ने, प्रेम गर्ने, सत्य बोल्ने, तर तपाईँले एकाध
उसले सत्कर्म गरुन्जेल प्रेम गर्ने, दुष्कर्म गरेको दिन मलाई फेरि निकट र विकट हुन समय लाग्दैन, कुनै पनि व्यक्तिको कुनै पनि चिजको
प्रेम यसको व्यवहारमा
व्यवहारमा भर पर्छ।
तर एकाध व्यक्तित्वको तपाईँ पूजा नै गर्नुहुन्छ भन्ने आरोप छ फेरि तपाईँलाई।
जस्तै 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 रवि लामिछानेको कुरा गर्नुभएको होला, रवि लामिछानेको एउटा दुष्कर्म प्रमाणित गरिदिनुहोस्।
अब मैले पनि किन नाम लिउँ, तपाईँले लिनु भएन।
तपाईँको रमाइलो छ टिभीबाट रवि लामिछानेको एउटा दुष्कर्म प्रमाणित गरिदिनुहोस्, उहाँको सबैभन्दा सशक्त आलोचक म हुनेछु। यो तपाईँलाई मेरो वचन भयो।
र मैले पनि नाम लिएको छैन, तपाईँ आफैले भन्नुभयो।
किनभने मैले नै लिएँ, मलाई के भयो र, मैले नै लिएँ। तर यो अघि अभियन्ताको पनि मलाई नाम लिन डर लागेको होइन के, मलाई यो संसारमा मलाई कसैसँग डरै लाग्दैन, बरु मलाई अरू चिजसँग डर लाग्छ, पशु पन्छीसँग डर लाग्ला होइन, मलाई सर्प चमेराको बरु डर लाग्ला, तर म जस्तै मान्छेहरूसँग म डराउनु पर्ने कुनै आवश्यकता छैन। किनकि यो देशमा 17,000 मान्छेले अनाहकमा ज्यान गुमाएका छन्, उनीहरूलाई त डर लागेन देशको निम्ति भने म एकजना किन डराउने? त्यस कारणले म डराएको होइन, तर धेरैजना भएर मात्रै मैले नाम नलिएको। रवि लामिछाने दाईको सन्दर्भमा म फेरि पनि भन्छु, रवि लामिछानेले भ्रष्टाचार गरेको, दुष्कर्म गरेको एउटा मात्र प्रमाण ल्याइदिनुहोस्, तर प्रमाणित चाहिँ हुनुपर्छ। फेरि भन्नलाई चाहिँ जसले पनि भन्न सक्छ है, बाराक ओबामाले मेरो 10 लाख खायो भनिदिन्छु म, के भयो र भनेर त। तर प्रमाणित रूपमा यदि तपाईँले ल्याउनु भयो भने र त्यस दिन मैले रवि लामिछानेको आलोचना गरिनँ भने म बोल्न छोडिदिन्छु।
ठिक छ, त्यो दिन नआओस् भन्ने हाम्रो प्रतीक्षा होइन, त्यो दिन आउनु पनि भएन।
नआओस् त्यो दिन, नआओस्।
र अब तपाईँ कलाकर्मी हुनुभएको छ, गायकी हुनुभएको छ र पब्लिक स्पिकर त हुँदै नै हुनुहुन्छ।
हजुर,
र यो कला कर्म क्षेत्र कस्तो पाउनुभयो, यहाँका व्यक्तिहरू कस्ता रहेछन्? पछिल्लो समय त विशेष गरी फिल्म क्षेत्र, साङ्गीतिक क्षेत्र अथवा लोकगीत क्षेत्र त्यति धेरै राम्रो मान्दैनन् जस्तो लाग्छ मलाई दर्शक श्रोताहरूले।
होइन होइन, असाध्यै राम्रो मानेका छन्। तपाईँले गलत इन्टरप्रेट गर्नुभयो। तपाईँलाई मैले उपहास त गर्न मिल्दैन, यत्रो वर्षदेखि पत्रकारिता गर्दै हुनुहुन्छ, तर यो सही इन्टरप्रिटेसन होइन। नेपाली गीत सुन्ने दर्शक श्रोताहरू बढेका छन् अहिले, नेपाली फिल्म हेर्ने, नेपाली सिरियल हेर्ने दर्शक श्रोताहरू अहिले बढेका छन्। तपाईँको किन बढेका छन् भने नेपाली सङ्गीत र नेपाली कला क्षेत्र अहिले उज्जवल हातहरूमा उकालो लाग्दैछ। नेपाली कला क्षेत्रले, नेपाली सङ्गीत क्षेत्रले, नेपाली चलचित्र क्षेत्रले आफ्नो माटो चिन्दैछ, आफ्नो बाटो चिन्दैछ र आफ्ना मान्छेहरू चिनेर आफ्ना मान्छेहरूको कथा बोल्दैछ। त्यसकारण नेपाली चलचित्रको, नेपाली सङ्गीतको, नेपाली टेलिसिरियलहरूको भविष्य उज्जवल छ।
त्यही त पक्कै पनि दर्शक सङ्ख्या बढेको छ, राम्रा राम्रा सृजना आइरहेको छन्। तर विशेष गरी कोरोना आएपछि र लकडाउनको समयमा धेरै कलाकर्मीहरूको अभिव्यक्ति चाहिँ विवादमा आए र वाद विवादमै उत्रिनु पर्यो।
हो,
पछिल्लो समय लोक क्षेत्रको पनि केही सर्जकहरू बिच आरोप प्रत्यारोप पनि भयो। मैले त्यता इङ्गित गर्न खोजेको।
वाद विवाद कहाँनिर छैनन्? तपाईँ जस्तो युट्युबरहरूमा भएका विकृतिको चर्चा गरौँ न, एकजनालाई अन्तर्वार्ता दियो भने 50 जनाको लाइन लाग्छ। हेर्नुहोस् है, एउटै प्रश्नका 50वटा उत्तर म कहाँबाट ल्याउँ उत्सव सर? म यन्त्र त होइन नि, एउटा मान्छे हो नि। तर उनीहरूलाई मेरो लोकप्रियता र अलोकप्रियतासँग खासै सरोकार छैन, आफ्नो च्यानल मात्रै चलाउनु छ। मैले उनीहरूलाई भने तपाईँ पर्नु भएन, होइन? तपाईँ लगायतका धेरै युट्युबरहरू पर्दैनन्।
मेरो पहिलो इन्टरभ्यू हो तपाईँसँग।
तपाईँ पर्नु भएन, मैले भने त। त्यस कारणले कहाँ वाद विवाद हुँदैनन्, झै झगडाहरू कहाँ हुँदैनन्, असहमतिहरू कहाँ हुँदैनन्, तर ती वाद विवाद असहमतिहरूले नै विकासको बाटोतिर लैजाने हो। असहमतिले नै सहमतिको सृजना गर्छ, दुर्गतिले नै प्रगतिको सृजना गर्छ। ध्वंस नभई निर्माण हुँदैन के, स्वाभाविक हुन् यी वाद विवाद आइरहन्छन्।
भनेपछि पहिला सुरुमा ओके, र हामी लगभग कुराकानीको अब रमेश सरसँग बस्यो भने दिन रात सबै गएको पत्तो हुँदैन, सुनिरहँ जस्तो बोलिरहनुहुन्छ। र तपाईँलाई त्यस्तो लाग्यो कि लागेन दिपकजी, काम गर्दाखेरि अथवा बोल्दाखेरि रमेशजी?
होइन, उहाँ एकदमै मलाई त थोरै बोल्नुहुन्छ, सटिक बोल्नुहुन्छ जस्तो लाग्छ होइन। उहाँ त्यो थोरै सटिक पनि यति धेरै नलेज छ उहाँमा, छोट्याएर सटिकमा बोल्दा पनि धेरै धेरै लामो समयसम्म बोलिरहन सक्नुहुन्छ। यसको अर्थ उहाँसँग यति धेरै ज्ञानको भण्डार छ, उहाँले यति धेरै अध्ययन गर्नुभएको छ, त्यसकारण त्यस्तो लागेको मात्रै हो, नत्र उहाँले प्रश्नको जवाफ दिने तरिका चाहिँ एकदमै सटिक, के चाहिएको ठ्याक ठ्याक भन्नुहुन्छ है मेरो लागि चाहिँ।
तपाईँलाई लाग्दैन कहिलेकाहीँ म रमेश प्रसाईजी जस्तो खास किन भएन, यो बोल्ने कला हुन्छ नि?
मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ, म दीपक आचार्य जस्तो किन भइनँ?
होइन,
म यदि दीपक आचार्य जस्तो भइदिएको भए आज नेपालको A1 comedy सिरियलको डाइरेक्टर हुन्थेँ म। र म मरेर गएपछि मेरा पनातीहरूले पनि मेरो त्यो सिरियल हेर्ने थिए, वा मेरा बराजुले गरेर गएछन् भन्ने थिए। म दीपक आचार्य भइदिएको भए म किन भइनँ यार दीपक आचार्य?
Thank you so much है रमेशजीले चाहिँ मलाई धेरै अलिक धेरै नै बयान बढाइ चढाइ गरिदिनु भयो, त्यति धेरै पनि होइन, तर म किन उहाँ जस्तो भइनँ भन्दा नि उहाँबाट मैले के के कुराहरू सिक्ने भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। धेरै कुराहरू चाहिँ हरेक मान्छेहरूबाट सिकिन्छ, रमेशजीबाट पनि मैले धेरै कुराहरू सिकेको छु। भले त्यो मैले व्यवहारमा लागू गर्न सकौँला नसकौँला, उहाँले जस्तो बोल्न सकौँला नसकौँला, तर उहाँको बोल्ने शैली, उहाँको आचरण, उहाँको व्यवहारबाट चाहिँ धेरै कुराहरू सिक्ने अवसर मिलेको छ।
अब कि रमेशजीलाई हामीले सकिगोनीमा पनि देख्न सक्छौँ, सम्भावना के छ, इच्छा के छ?
तपाईँ भनिदिनु न।
मेरो कहिले पनि अभिनेता बन्ने इच्छा छैन, किनभने तपाईँको चालकले, गाडी चालकले विमान चलाउनु हुँदैन। विमान चालकले गाडी चलायो भने र गाडी चालकले विमान चलायो भने त्यो दुर्घटनामा जाने सम्भावना हुन्छ। मान्छे जो जुन क्षेत्रका लागि, जुन कर्मका लागि बनेको हो त्यही कर्म गर्नुपर्छ। मेरो अभियन्ता बन्ने कुनै इच्छा छैन, अभिनेता बन्ने मेरो कुनै इच्छा छैन। तर दीपक दाईले बारम्बार भनिरहनुहुन्छ, रमेश भाइ कुनै दिन कथाले माग्यो भने तपाईँ नभई नहुने प्रसङ्ग पर्यो भने चाहिँ हामी तपाईँलाई बोलाउँछौँ है भनेर भन्नुहुन्छ। फेरि उहाँको सिरियल अहिले नेपालमा चलिरहेकाहरूमध्ये एक नम्बर हो, त्यसकारण उहाँलाई कुनै फन्डा चटक चाहिँदैन आफ्नो सिरियल चलाउन, उहाँको सृजनाले नै चल्छ। त्यसकारण अब कुनै दिन कथाले प्रसङ्गले मागेछ भने रमेश प्रसाईलाई देख्नै नसकिने भन्ने सकिगोनीमा होइन, तर कथाले नमागुन्जेलसम्म उहाँको मलाई ल्याएर चाहिँ चटक गराउने अथवा फन्डा गराएर चलाउने इच्छा पनि छैन र मेरो अभिनेता बन्ने इच्छा पनि छैन।
र अघि नै भनिसक्नुभयो तपाईँ, म खासमा दीपक आचार्य चाहिँ किन भएन भनेर।
कथामा भर पर्छ।
मलाई लाग्छ दीपक आचार्य त तपाईँ हुन सक्नुहुन्न, तर काको चाहिँ बन्न सक्नुहुन्छ होला।
म काकु हुन सक्दिनँ, म काकु हुन सक्दिनँ।
किनभने पछिल्लो समय म यसो हेरिरहेको छु तपाईँको इन्टरभ्यूमा, विशेष गरी अलि अलिक चलेका पात्रहरूको तपाईँले नक्कल गरिरहनु भएको छ अथवा क्यारिकेचर गर्नुहुन्छ।
यस्तो मैले क्यारिकेचर गर्नका लागि मैले फेरि दीपक आचार्य दाईप्रति मेरो पूर्ण सम्मान, अगाध श्रद्धा मेरो छ, तर मैले क्यारिकेचर गर्नको लागि त्यो कलाकारले ममा उच्चतम प्रभाव पारेको हुनुपर्छ। उच्चतम, उच्च प्रभाव चाहिँ दाईको पनि छ ममा, दाईको अभिनयको पनि।
उच्चतम प्रभाव कसले पारिरहेको छ अहिलेको अवस्थामा?
दाईको टिममा ममाथि उच्चतम प्रभाव पार्ने दुईजना हुनुहुन्छ, त्यसमध्ये एकजनाको मैले गर्न सकिनँ कोसिस गरेर पनि, होइन, बले र हाम्रो अर्जुन घिमिरे सर पाँडे, अर्जुन घिमिरे पाँडे मेरो हिरो चाहिँ उहाँ हो सकिगोनीमा।
ओके, पाँडे, ओके, भनेपछि दुईजना मध्ये तपाईँले कसको चाहिँ गर्न सक्नु भएन?
मैले बलेजीको गर्न सकिनँ किनभने त्यो मेरो स्केल फरक भयो, भोइस स्केल मिल्नुपर्छ मिमिक्री गर्नलाई, मेरो आफ्नो स्केलै फरक भयो। अनि
पाँडेजीको चाहिँ सक्नुहुन्छ?
पाँडेजीको म न्याय गर्दिनँ भन्ने चाहिँ थाहा छ, तर जेनतेन घिसार्ने प्रयास गर्छु।
ओके, एउटाले घिसारेरै काम चलाउँ कि? दीपकजी के भन्नुहुन्छ?
घिसार्ने होइन, उहाँले बोलिरहँदा आँखा चिम्लिएर सुन्ने हो भने साँच्चै अर्जुनजी चाहिँ छेउमा हुनुहुन्छ भनेर म पनि झुक्किन्छु कहिलेकाहीँ।
अब हामीलाई झुकाइदिनुहोस्।
अब सम्पूर्ण दर्शक डाम्नाहरूलाई, डाम्ना त भन्नु हुँदैन त, सम्पूर्ण मेरा प्यारा दर्शकहरू, तपाईँहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। दीपावलीमा देउसी खेलौँ, रन्काउँ। यहाँ हाम्रा च्वाचेहरूले, यी बाङ्गेहरूले एउटा गीत बनाइरहेछन्, त्यो रिङ्केबुङको राँगोलाई भन्ने गीत बनाइरहेछन्। अब मेरो आवाजमा गाएँ भनेदेखि तपाईँका बालबच्चा बेहोस होलान्, त्यसकारणले रमेश प्रसाईको आवाजमा आएको छ यो गीत, सबैले सुन्ने, जीवन्त रूपमा सुन्ने, यही छ।
सही सही।
कहिलेकाहीँ अर्जुनजीको अनुपस्थिति भयो भने उहाँको कपडा लगाएर नि ब्याकबाट मात्रै अथवा डबिङ गर्न।
त्यसले फेरि
सम्भावनाको ढोका खुल्यो
होइन, त्यसले यस्तो हुन्छ, त्यसले वाचिक अभिनय मात्रै आउँछ होइन, आङ्गिक अभिनय उहाँको अझ बृहत् छ। किनभने म चाहिँ कुनै पनि चलचित्र अथवा कुनै पनि सिरियलहरू हेर्दाखेरि म सुनिरहेको मात्र हुन्न के, मलाई मेरा साथीहरूले ब्रिफिङ गरिरहेका हुन्छन् त्यहाँ के भइरहेको छ होइन। म त्यो दृश्यको आनन्द पनि मैले सके जति लिइरहेको हुन्छु। मैले भ्याल्ने
बडो बडो गजबको कुरा चाहिँ के छ भने रमेशजीलाई सकिगोनी अगाडि भद्रगोल, अहिले आएर सकिगोनीको हरेक एपिसोडको कथाहरू थाहा छ कि उहाँ यति
पक्कै पनि कुनै एपिसोड छुटेकै छैन, छुटेकै छैन।
है। अब तपाईँलाई कुनै फिल्म हेरेर त्यो कुनै पात्रले उच्चतम प्रभाव पारेको अरू कुनै पात्र हुनुहुन्छ?
त्यसरी उच्चतम प्रभाव पार्ने पात्र मलाई दयाहाङ राई, सौगात मल्ल, खगेन्द्र लामिछाने, रिमा विश्वकर्मा, केकी अधिकारी, अश्लेषा ठकुरी धेरै हुनुहुन्छ, तर कसैको पनि गर्न सकिनँ मैले। सुनिल थापाको चाहिँ मैले अलिकति प्रयास गर्दाखेरि मेन्जो मेन्जो आउँछ, यो पूर्वेली टोनमा भन्दाखेरि मेन्जो मेन्जो आउँछ, हल्का भनेको त्यो।
पूर्वली म बुझ्छु मेन्जो मेन्जो भन्ने
भन्छ 120 मूर्खलाई तह लगाइसकेको छ यो शेरसिंहले। यो डायलग भन्दा भन्दा मेरो जिन्दगी जानु आँटिसक्यो। ए नयाँ डायलग देऊ मलाई।
मलाई लाग्छ तपाईँले पोलिटिसियनहरू त एकदमै सुन्ने मान्छे अथवा तपाईँ आफै पनि औँला उठाउने मान्छे पोलिटिसियनहरूप्रति होइन, नेताहरूप्रति एकदमै गर्न सक्ने कुनै त्यस्तो?
हजुर, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको।
होइन, मलाई अचम्म लागेर आउँछ, आश्चर्य लागेर आउँछ, बडा ताजुब लागेर आउँछ। तपाईँ के मुसु मुसु हाँस्दै हुनुहुन्छ? यो तपाईँले मलाई यहाँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यो देश किन बनाउनु भएन भनेर। देश बनाउनु के त्यो रिङ्केबुङको रागोलाई भन्ने गीत बनाए जस्तो हो? त्यति सजिलो छ देश बनाउन? एउटाले चुवा चुवा गरेर गायो, दुई चारजनाले नाचे, उफ्रे, त्यस्तो उफ्रेर देश बन्छ? तर अब देश बन्छ, यो क्यामेरा बन्द गर्नुहोस्, घर गएर ढुक्कले सुत्नुहोस्, देश बन्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई, कस्तो मिठो गर्नुभएको।
प्रधानमन्त्री केपी शर्मा ओली मैले अपेक्षा गरेको पात्र हो, हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। अहिले पनि उहाँप्रति झिनो अपेक्षा बाँकी छ। सुरुमा बृहत अपेक्षा बाँकी थियो, अहिले झिनो अपेक्षा बाँकी छ।
रवि दाईको जुन शैली छ अथवा तपाईँ ऋषि धमला दाईकोमा पनि गएर बोल्नु भएको छ होइन, उहाँहरू दुईजनालाई चाहिँ कतिको सुन्नु भएको छ, कतिको गर्न सक्नुहुन्छ होला नक्कल उहाँहरूको?
हजुर हजुर, ऋषि दाईको म अलिअलि गर्न सक्छु। म एउटा कुरा प्रश्न हाल्न चाहन्छु है, अघि मैले छुटाएको एउटा कुरा। म सञ्चारकर्मी रवि लामिछानेलाई मात्रै चिन्छु। सिधा कुरा जनतासँग कार्यक्रमको सञ्चालक रवि लामिछानेलाई मात्रै चिन्छु म। मेरो सम्बन्ध सञ्चारकर्मी रवि लामिछानेसँग हो, व्यक्ति रवि लामिछानेसँग होइन। त्यसकारण मैले व्यक्ति रवि लामिछानेको भजन गरेको होइन, सञ्चारकर्मी रवि लामिछानेको समर्थन गरेको हो।
र अहिलेलाई
सबैलाई चेतना भया।
र अन्त्यतिर चाहिँ ल अहिलेलाई हाम्रो धेरै राजनेताहरूलाई ल्याएर र्याखऱ्याक्ती पार्ने सञ्चारकर्मी हुनुहुन्छ ऋषि धमला, उहाँको केही अलिकति उहाँलाई सम्झ्यौँ यति बेला।
आजको दिनमा हामीसँग रमाइलो छ टिभीका सञ्चालक उत्सव श्रेष्ठज्यू हुनुहुन्छ। रसाइली हो तपाईँ, तपाईँ रसाइली हो, उहाँ रसाइली हुनुहुँदो रहेछ। मैले किन उहाँलाई श्रेष्ठ भने भन्दा उहाँ थरले रसाइली हुनुहुन्छ, तर उहाँको काम श्रेष्ठ छ, त्यसकारण उहाँ श्रेष्ठ हुनुहुन्छ।
श्रेष्ठतम
कामले श्रेष्ठ हो। तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको थर कसैले खोसेर लाँदैन, तपाईँको रसाइली रसाइली रहिरहन्छ, तर तपाईँ कामले श्रेष्ठ हुनुहुन्छ।
रिन्की बुङ चाहिँ सुन्न नपुग्ने।
र तपाईँको यो च्यानल मार्फत आज म के भन्न चाहन्छु भने त्यो एउटा गीत छ, हे रिङ्केबुङको राँगोलाई चाहिँ चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर भन्ने एउटा गीत छ। त्यो गीत तपाईँहरू सबैले सुन्नुहोला। सुन्नु भएन भने म सोध्नेछु, तपाईँले किन सुन्नु भएन आजको दिनमा जनता जान्न चाहन्छ।
Thank you so much Rameshji. र तपाईँको पहिलो अन्तर्वार्ता एकदम अविस्मरणीय, रमाइलो, राम्रो र मलाई लाग्छ अलिअलि मनका कुराहरू पनि भए, भविष्यका योजनाका कुराहरू पनि भए र तपाईँप्रति एकदमै कृतज्ञ छु र आगामी दिनमा पनि यसै गरी भेटेर फरक फरक विषयमा रमाइलो र राम्रो कुराकानी होस् भन्ने मेरो चाहना छ, अपेक्षा छ। समय मिलेसम्म भेट्दै गरौँला।
धेरै धेरै धन्यवाद उत्सव सर। म अन्त्यमा यति मात्र भन्न चाहन्छु, तपाईँको च्यानल मार्फत मेरो यो सन्देश सम्पूर्ण युट्युबर मित्रहरूसम्म पुगोस्। यो अन्तर्वार्ता भनेको चाहिँ तपाईँको यो देउसी भैलो खेल्ने पनि सिजन हुन्छ होइन, वर्षमा एकचोटि मात्रै खेलिन्छ। त्यही देउसी भैलो खेले जस्तै अन्तर्वार्ता दिनेहरू आज कुन अवस्थामा पुगे सबैले देखेका छन् होइन। यसरी यो पत्रु बनाउनेतिर नजाउँ, भर्सक प्रतिभालाई सही प्रोत्साहन गर्नेतिर जाउँ। र तपाईँसँग समयक्रमले भेट त अवश्य हुनेछ, तर अधिकांश युट्युबर मित्रहरू चाहिँ भेट्न साह्रै हतार गर्नुहुन्छ। मैले यही चाहिँ 6 महिनाभित्र 2-3 वटा अन्तर्वार्ता दिएका च्यानलहरू पनि छन्, किनभने उहाँहरू त्यो ब्रह्महत्या गरेपछि त अस्वीकार गर्न सकिएन नि। त्यस कारणले यो प्रकारको ब्रह्महत्या नगरौँ, प्रतिभाहरूलाई बचाउँ। यो युट्युबर मित्रहरूलाई मेरो सन्देश। र विश्वभरि रहनुभएका सम्पूर्ण नेपाली दर्शकहरूमा, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, मेरा शुभचिन्तकहरूमा म हार्दिक नमन टक्र्याउन चाहन्छु। उहाँहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। जसले कसैको पनि अमङ्गल गरेन, जसले जानी जानी कसैको पनि अमङ्गल गरेको छैन, ती सबैको दीपावलीमा मङ्गल होस्। अरूमाथि अत्याचार व्यभिचार अमङ्गल गर्नेहरूको मङ्गल हुनु पर्दैन, अमङ्गलै होस् होइन। यहाँहरू सबैलाई दीपावलीको शुभकामना।
तिहारमा कुन कुन गीत सुनेर नाच्ने त्यो पनि भनिदिनु।
र तपाईँको दीपावलीलाई सार्थक बनाउनको लागि, तपाईँको दीपावलीलाई हर्षविभोर बनाउनको लागि र तपाईँलाई छम छम नचाउनको लागि हामीले फेरि एकपल्ट सुरेश गन्धर्वलाई बिउजाएका छौँ। सुरेश गन्धर्वको गीत मेरो आवाजमा रिमेक भएको छ। हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलो सिलो ताप्लो जुङमा ताकेर कालो बुङमा काटेर। अलि एक्साइटेड भएर ओभर हाई गएछ होइन। यो गीत सुनेर तपाईँ पनि म जस्तै एक्साइटेड हुनुहोला। दीपावलीमा मङ्गल होस्, सबैको जय होस्।
र जाँदा जाँदै तपाईँप्रति एकदम हामी कृतज्ञ छौँ। मलाई लाग्छ दर्शक श्रोताहरूले हाम्रो यो बिचमा भएको कुराकानीलाई राम्रो, रमाइलो र एउटा हाँसी मजाक अथवा अलिकति गम्भीरताको रूपमा पनि लिनुहुन्छ भन्ने विश्वास छ।
पक्कै
र दीपक आचार्य काकुको म्युजिक भिडियो त ब्याक टु ब्याक आइरहेको छ, तर उहाँहरूको प्रतीक्षा छ सकिगोनी कहिले आउँछ, यो पनि छोटकरीमा जानकारी गराउँ।
सकिगोनी चाहिँ हिमालय टेलिभिजनबाट आउँछ भन्ने सार्वजनिक भइसकेको छ।
यो मेरो पनि प्रतीक्षा हजुर।
हिमालय टेलिभिजनका प्रोग्रामहरूमा चाहिँ ट्रेलर पनि आइसकेको छ।
तर कहिले आउँछ त?
एक्ज्याक्टली डेट चाहिँ अहिलेसम्म हामी छलफलमा छौँ र जहाँसम्म मलाई लाग्छ 20 गते, मङ्सिर 20 गतेदेखि आउने भन्ने कुरा छ। बिहिबार 8 बजे हिमालय टेलिभिजनबाट आउँछ र बिदा पनि मागौँ सँगसँगै।
पक्कै पनि
रमाइलो छ टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामीले एउटा पवित्र उद्देश्यका साथ एउटा गीत, पुरानो लोकगीतलाई रिमेक गरेका छौँ, जसलाई चाहिँ सुरेश गन्धर्वप्रति समर्पित गर्दै रमेश प्रसाईको आवाजमा र यो the premier production भन्ने च्यानल, युट्युब च्यानलमा राखिएको छ। हेरेर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो युट्युब च्यानलबाट आएको रेभेन्यूमा चाहिँ भिडियो र गीतमा लागेको खर्च कटाएर सम्पूर्ण बचेको खर्च हामी पुराना गायक सुरेश गन्धर्वलाई समर्पित गर्नेछौँ।
सम्पूर्ण रकम हजुर
साथसाथै हामी एकदमै आभारी छौँ कालिम्पोङ निवासी यो गीतका शब्द रचनाकार सङ्गीतकार सिके श्रेष्ठप्रति, जसले चाहिँ हामीलाई अनुमति दिनुभयो यति राम्रो गीतलाई रिमेक गर्नको लागि।
हो
र कालिम्पोङवासीहरूलाई पनि यहाँदेखि चाहिँ एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, किनभने कालिम्पोङमा पनि धेरै चर्चा भएको छ यो गीतको र यो भिडियो बनाउन, यो गीत बनाउन सहयोग गर्नुहुने सम्पूर्ण टिम, यसका एरेन्जर विपिन आचार्यजी, त्यसै गरी वाद्यवादक ज्यूहरू र cinematographer Arjun Tiwari and team, editor colourist Chandan Dutt लगायत सम्पूर्ण टिम, सकिगोनीको टिमले चाहिँ एकदमै भिडियोमा नाचेर रमाइलो गरेर साथ दिनुभएको छ।
हो,
सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद, नमन भन्न चाहन्छु। दीपावलीको शुभकामना।
र यहाँहरू दुवैजनालाई हृदयदेखि नै हार्दिक धन्यवाद। हामी रमाइलो छ परिवार र रमाइलो छलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरू कृतज्ञ छौँ। धन्यवाद।
यहाँलाई पनि धन्यवाद, रमाइलो छ।